सुदन गुरुङले सुनसरीमा पठाए हेलिकप्टरको गस्ती। हतियार सहित हजारौं सेना सडकमा। सुनसरीमा आन्दोलन उग्र बन्दै गएपछि नेपाली सेनाले हेलिकप्टरबाटै गस्ती सुरु गरेको छ। सुनसरीमा ठाउँ ठाउँमा स्थानीयले हुल बनाएर आन्दोलन थालेपछि हवाई गस्तीका साथै सडकमा पनि सेना परिचालन गरिएको हो। सुनसरीको देवानगञ्जमा भएको हिंसापछि सुनसरीका विभिन्न स्थानमा आज पनि आन्दोलन भइरहेको छ भने सेना सडकमा निस्किए पनि आन्दोलन रोकिएको छैन। गृहमन्त्री सुदन गुरुङले सुनसरीमा थप हिंसा हुन नदिन विभिन्न उपाय पनि अपनाइरहनु भएको छ। निजी सम्पत्ति र पसलमा तोडफोड र आगजनी भएपछि हेलिकप्टरबाट गस्ती सुरु गरिएको हो।
अहिलेको यो कोशी कटान क्षेत्रको ताजा दृश्य तपाईँलाई देखाइरहेको छौँ। त्यहाँको पसलहरूमा चाहिँ आगजनी गरेर लुटपाट गरिएको भन्ने समाचार बाहिर आएको छ र त्यहाँका कयौँ पसलहरू चाहिँ लुटपाट गरिएको भनेर त्यहाँको पसलेहरूले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। साथै त्यस क्षेत्रका पसलहरूमा पनि आगजनी भएको यो ताजा दृश्य तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। साथै सडक अवरोध गरेर चाहिँ प्रदर्शन गरिरहेको दृश्य तपाईँहरूलाई अहिले देखाइरहेका छौँ।
सुनसरीमा प्रदर्शनले उग्र रूप लिएपछि यति बेला सेना मैदानमा उत्रिएको छ, सशस्त्र प्रहरी मैदानमा उत्रिएको छ, नेपाल प्रहरी मैदानमा उत्रिएको छ। दृश्यमा देख्न सक्छौँ हामी भारी मात्रामा नेपाली सेना यति बेला सुनसरीको यो क्षेत्रमा खटिएका छन्। सँगसँगै सशस्त्र प्रहरी पनि तयारीका साथमा फिल्डमा उत्रिएका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिकामा हिजो बेलुका झडप हुँदा सुरक्षाकर्मीले गोली चलाएको थियो, जसमा ओम प्रकाश मेहताको मृत्यु भए पछाडि सुनसरी बिहानैबाट तातेको थियो। आगलागी, मारपिट सबै भएको थियो। त्यस पछाडि सरकार गम्भीर भयो। कर्फ्यु समेत नमानी प्रदर्शन झन् कडा भए पछाडि सरकारले सेनालाई मैदानमा उतार्यो र यति बेला सुनसरीको आन्दोलन साम्य भएको छ। दर्शकवृन्द, यति बेला हामी सुनसरीको यो क्षेत्रको गतिविधिहरू देखाइरहेका छौँ। घटनामा परेर 9 जना युवाहरू, 10 जना नेपाल प्रहरी र 10 जना एपीएफ का सुरक्षाकर्मीहरू घाइते भएका थिए, जसको यति बेला विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। दर्शकवृन्द, यति बेला हामीसँग घटनास्थलबाटै सुनसरी क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद लाल विक्रम थापाज्यू हुनुहुन्छ।
सरकारसँग कोर्डिनेसन गरिरहेको छु। माथिबाट उहाँ भन्नुभएको छ अब जे घटना घट्यो घटनामा चाहिँ जो जो घाइते हुनुभएको छ उहाँहरूको ज्यानलाई तलमाथि नहोस् भन्नका लागि सरकारले अपनाउनु पर्छ सबै ढङ्गका कुराहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ। यदि तपाईँको चाहिँ यहाँ उपचार हुन नसक्ने अवस्था छ भने काठमाडौँ ल्याएर भए पनि उपचार गर्नुपर्छ, हेलिकप्टर स्ट्यान्ड बाई छ भनेर मलाई राति नै गृहमन्त्रीज्यू बाट चाहिँ निर्देशन भएको थियो र सोही निर्देशनको अनुसार चाहिँ हामीले चाहिँ हस्पिटलसँग समन्वय गरेका थियौँ। अवस्था जटिल छ भने हामीलाई भन्न पर्यो भनेर अभिभावकहरूसँग पनि हामीले समन्वय गरेका थियौँ। सरकारले एकदमै यो घटनालाई गम्भीरताका साथ लिएर चाहिँ एकदमै सहयोग गरेर अहोरात्र नभनिकन अब बिहानै मैले चाहिँ हामी सामान्य मिटिङ गरेर हामीले यहाँ भनेका थियौँ र उहाँहरूले चाहिँ तुरुन्तै यो उच्च स्तरीय छानबिन समिति गठन गरेर पठाइदिइसक्नु भएको अवस्था र अरू थप चाहिँ फेरि यसलाई चाहिँ हिंसा नभड्कोस् भन्नका लागि चाहिँ उच्च स्तरीय यो संयन्त्रको बैठक समेत बसिसकेको अवस्था चाहिँ भएको हुनाले गर्दा सरकार एकदमै संवेदनशील छ, यो घटनालाई गम्भीरता साथ लिएको छ भन्ने कुरा चाहिँ म तपाईँ मार्फत सम्पूर्ण आम नागरिकलाई चाहिँ जानकारी गराउन चाहन्छु।
कि गोली हानेर हत्या गरिएको छ।
त्यति बेला सुरक्षा निकायले चाहिँ बल प्रयोग गर्दा भनिएको थियो कि कुनै व्यक्तिलाई इङ्गित गरेर त हत्यारा होस् भनेर भनियो अहिलेकै प्रधानमन्त्रीबाट, र अहिले त्यही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ र सुरक्षा निकायतर्फ दोष थुपारेर आफू उम्किरहनु भएको छ। यो द्वेष चरित्र के लोकतन्त्रमा स्वीकार्य छ?
साथी हो, हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ तर हरेक दिन उस्तै हुँदैनन्। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो। हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सुरक्षा निकायले पक्कै पनि जिम्मेवार हुनुपर्दछ र घटना के भएको हो त्यसको सत्य तथ्य बाहिर आउनको लागि समय लाग्छ। अहिले कन्सपिरेसी विभिन्न कुराहरू चलेका छन्, अफवाहहरू पनि आउँछन् यो बेलामा। ती अफवाहहरूको पछि नलागिकन हामीले के गरिदिनु पर्दछ भन्ने लाग्दछ भने जिम्मेवार प्रशासनलाई जिम्मेवारीपूर्वक आफ्नो निष्पक्षतापूर्वक छानबिन गर्ने यो चरणमा हामी छौँ। त्यसले ल्याएको निष्कर्षमा अनिखेरि प्रश्नहरू भयो भने हामी गर्छौँ। त्यस कारणले कोही दोषी रहेछन् भनिएका जस्ता प्रभाव भ्रम छरिए जस्ता अथवा अफवाहहरू छन्, ती सत्य छन् कि छैनन्, यो त एउटा ठाउँमा गएर यसलाई अध्ययन गरिसकेपछि, यसको अनुसन्धान भइसकेपछि त्यसले सार्वजनिक गर्ने रिपोर्टहरूमा हामी बोल्न सक्छौँ होला। अहिले मेरो विचारमा अलिकति छिटो हुन्छ, अलि अर्ली हुन्छ कि जस्तो लाग्छ। हस्, धन्यवाद साथीहरू। सद्भाव कायम राख्ने, सबैजनाले जिम्मेवार भएर अभिव्यक्ति दिने, सञ्चारकर्मी साथीहरूले भूमिका निभाइरहनु भएको छ। अझ बढी तपाईँहरूको भूमिका अपेक्षा गरिएको छ। हामी राजनैतिक दलका रूपमा, राजनैतिक नेताका रूपमा सद्भाव कायम गर्नको निमित्त तन मन धन आफ्नो सम्पूर्ण क्षमता राखेर हामीले काम गर्ने। हस्, धन्यवाद साथीहरू।
दर्शकवृन्द, राजसभा सभापति रवि लामिछानेज्यू सर्वदलीय बैठक सकेर निस्किनु भएको छ। आज सर्वदलीय बैठक डाकिएको थियो। सर्वदलीय बैठक पछाडि सर्वदलीय बैठकले के खालका विषयवस्तुहरू निर्णय गर्यो, विशेष गरी अहिले कसरी यसलाई संयुक्त रूपमा सबै दलहरू मिलेर यसको निराकरण गर्न सकिन्छ, विशेष गरी सुनसरीमा भएको घटनाको विषयमा सबै दलहरूले एकमतता लिएका छन् र यसलाई दीर्घकालीन रूपमा अब यसको समस्या समाधान गरिनुपर्छ भनेर उहाँहरू आउनु भएको छ। यो देखिरहेका छौँ। यति बेला सिंहदरबार स्थित विशेष गरी सार्वजनिक लेखा समितिको सभा हलमा पार्टी सभापति रवि लामिछाने, राजसभाका सभापति रवि लामिछानेले डाकेको बैठक सकिएको छ, जहाँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत गगन थापा नै स्वयं सहभागी हुनुहुन्थ्यो, कङ्ग्रेस सभापति, सबैको सहभागिता थियो। यति बेला सुनसरीमा भएको घटनाको विषयमा सर्वदलीय बैठक डाकिएको छ। देख्न सक्छौँ यति बेला गगन थापा, नेपाली कङ्ग्रेसका सभापति, यसैगरी राजसभा सभापति रवि लामिछाने र यसैगरी नेकपाका अध्यक्ष प्रचण्डजी पनि देख्न सकिन्छ भने नेकपा एमालेका तर्फबाट शङ्कर पोखरेल।
पहिलो कुरा सर्वदलीय बैठक बस्न सक्नु नै ठुलो कुरा हो। त्यसमा पनि दोषी को हो त्यसलाई कडा भन्दा कडा कारबाही हुनु पर्यो। सर्वदलीय बैठक बसेर नेताहरूको मिटिङ गरेर मात्र हुँदैन, यहाँ जनता मरेका छन्। उहिलेका बुढापाकाले भने जस्तो साँडेको जुधाइ बाछाको मिचाइ भएको छ। यहाँ नेताहरूमा खुट्टा तानातान हानाहान रोइलो हुने मरिनुपर्ने सधैँभरि सर्वसाधारण नेपाली जनताहरू यसरी हुँदैन। दोष दिने दोष यो घटनाको प्रक्रियामा को चाहिँ संलग्न छ, चाहे त्यो रासपाको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे त माटोबाट आउने व्यक्तिहरू हुन्, जुनसुकै दलका नेताहरूबाट यो घटना घटाइएको भए पनि यसमा कडाभन्दा कडा कारबाही हुनु पर्यो, दोषीलाई राजीनामा दिनु पर्यो। यसलाई सदनमा बस्ने कुनै पनि अधिकार छैन। जनताले पठाएको सरकार जनता नै थिचोमिचो हुने, जनता नै मर्नुपर्छ भने यस्तो खालको नेताहरूलाई सदनमा राखेर हामी जनताहरूले कहिले पनि न्याय पाउँदैनौँ। मिटिङ बस्नुहोस्, मिटिङ गर्नुहोस्, सँगसँगै तपाईँहरूले यो प्रोसेसलाई कडाभन्दा कडा कारबाही गर्नुहोस्। यो प्रोसेसको तुरुन्त छानबिन हुन आवश्यक छ। जनताहरू सधैँभरि मरेको मरै, नेताहरू सदनमा रोइलो मचाको मचाइ, यो चाहिँ हुँदैन। जुनसुकै पार्टीका व्यक्तिहरू आएर सर्वदलीय बैठक बस्नुहोस्, जनताहरूले न्याय पाउनु पर्यो। मरेर गएका ती बालबच्चाहरूको आत्माले शान्ति पाउनु पर्यो, त्यसका परिवारले न्याय पाउनु पर्यो। यो भन्दा आइन्दा उपरान्त यस्तो घटना घटिनु भएन। नेपाली जनताहरू घरबाट फुत्त बाहिर निस्किँदाखेरि पनि हामी असुरक्षित छौँ भन्ने महसुस गरेर सधैँभरि डर र त्रासमा मात्रै सडकमा हिँड्नु नपरोस्। भोलिदेखि हामी खुल्ला, हामी नेपालको जनताहरू हौँ, हामीलाई सरकार राम्रो सरकार ल्याएका छौँ, हामीलाई अब तलमाथि केही पनि घटना घट्दैन भनेर जनताहरूले पनि सचेत भएर हिँड्न पाउनुपर्छ। जनताहरूले पनि छाती फुलाएर हिँड्न पाउनुपर्छ। दोषीलाई एकदमै कडाभन्दा कडा कारबाही होस्। सकेसम्म यो सदनभित्रको व्यक्तित्वहरूको हात छ भने यिनीहरूलाई राजीनामा दिएर यिनीहरूलाई कुनै पनि कुर्सीमा बस्ने हक अधिकार यिनीहरूको सात पुस्ताले पनि नपाउने गरी कारबाही हुनुपर्यो। साथीहरू, दोषीलाई एकदम कडा कारबाही हुनुपर्यो, चाहे त्यो जुनसुकै पार्टीको होस्, राष्ट्रपाको होस् कि एमालेको होस् कि काङ्ग्रेसको होस् कि माओवादीको होस् कि माटोको होस्, जुनसुकैको होस्, हदै भन्दा बढी कारबाही हुनुपर्यो साथी।
मर्ने मरोस् बाँच्ने बाँचोस्, कसम है, मर्ने मरोस् बाँच्ने बाँचोस् है। सुनसरी आन्दोलनमा अब जे जे नि भइरहेछ हैन, जो जो नि अब आन्दोलनमा सहभागी भइरहेछन् हैन, उनीहरू मरे मरोस् बाँचे बाँचोस्, मलाई चाहिँ मतलब छैन।
कसम मलाई चाहिँ अलिकति पनि मतलब छैन। जसलाई चाहिँ मर्न मन छ उनीहरू आन्दोलनमा जाओ हैन, जसलाई चाहिँ अब बाँच्न मन छ है उनीहरू चाहिँ चुपचाप घरमा बस है। किन भन्दाखेरि अब यो आन्दोलन चाहिँ मलाई जायज लागेकै छैन कि, किनकि यो धर्मको नाममा युद्ध भइरहेछ, आन्दोलन भइरहेछ हैन, त्यो कुरा चाहिँ मलाई चित्त बुझेकै छैन कि। सबैले अब आफूलाई मन परेको धर्म फलो गर्न पाइन्छ हैन। अब सबैले चाहिँ अब जसले जेसुकै अब धर्म फलो गरोस् कि हैन, सम्मान गर्नु पर्थ्यो, तर यी कुकुरहरूले चाहिँ अब गरेन कि हैन। धर्मको नाममा युद्ध चाहिँ अब गर्नै नहुने कुरा हो कि हैन, तर गरिरहेछन् हैन। सो मर्ने मरोस् बाँच्ने बाँचोस् कि हैन। किन म यस्तो किन भनिरहेको छु भन्दाखेरि उनीहरूप्रति मलाई अलिकति पनि सहानुभूति छैन कि। अब कोही मर्यो होला, कोही घाइते भइरह होला हैन, कोही के भइरह होला, कोही प्रति अलिकति पनि सहानुभूति छैन है। मेरो मनमा दया माया केही छैन। किन भन्दाखेरि अब आन्दोलनमा अब जो जो नि गएका छन् नि, बच्चाहरू होइन के, सबै बुझ्ने उमेरका छन् हैन। बुझ्दा बुझ्दै पनि अब बुझ्ने क्षमतै भएका मान्छेहरू हो हैन, र पनि अब जाना जान गुमा हाम फाल्न जान्छ भनेदेखि जा भाइ है, कुनै पनि सहानुभूति छैन है।
धर्म र जात जातिको विषयमा समाजमा विभाजन सिर्जना गर्ने, एउटा समुदायलाई अर्को समुदायको विरुद्ध उभ्याउने र समाजमा घृणा फैलाउने, वैमनस्यता फैलाउने र अराजकता निम्ताउने यस्तो खालको काम पछिल्लो समयमा भइरहेको छ। सुनसरी जिल्लामा अहिले जुन घटना भइरहेको छ अत्यन्तै दुखद भइरहेको छ। यो बेलामा चाहिँ तपाईँ हामीहरू सबैजनाले यो के बुझ्नु आवश्यक छ भने नि, धर्मको बारेमा कसैले पनि यसरी घृणा फैलाउँछ, अराजकता फैलाउँछ, अशान्ति मच्याउँछ भने धर्मको आवाज होइन यो, यो स्वार्थको आवाज हो। सबैजनाले होइन मिलेर बसिरहेको हाम्रो नेपाली समाजमा यस्तो खालको हुन्छ नि वैमनस्यता ल्याएर एक आपसमा भट्काएर जुन गर्न खोजिएको छ, यसको पछाडि कोही पनि नलाग्नु होला। कृपया सबैजना संयमित भएर बस्नुहोला यस्तो समयमा, जसले चाहिँ धर्मको नाममा लिएर हुन्छ नि यो स्वार्थको लागि गर्न खोज्दैछन्, हामीहरूले बुझ्ने बेला भएको छ। हामीहरू होइन कुनै पनि धर्मले यस्तो अराजकता होइन, हिंसा, हत्या र यस्तो खालको वैमनस्यता ल्याउनु भन्दैन क्या। धर्मले एउटा असल बन्न सिकाउँछ, सद्भाव मेलमिलापको बाटोमा जान सिकाउँछ क्या। हामी सम्पूर्ण नेपालीहरू यो बेलामा चाहिँ एकजुट हुनुपर्छ। यस्ता क्रियाकलापको पछाडि लाग्नु हुँदैन। एकदम संवेदनशील विषय हो र कसैले पनि यस्तो भट्काउ खालको अभिव्यक्तिहरू दिने होइन, यस्तो कुराहरूलाई चाहिँ प्रश्रय दिने खालको गर्ने होइन। जस्तो आगो बलिराखेको बेलामा चाहिँ यहाँ मान्छेहरू नै आगोमा चाहिँ धुप हाल्न आएका मान्छेहरू पनि देखिराखेको छु क्या मैले समाजमा। निभाउने काम गरौँ हामीहरू नि। यत्रो समयदेखि मिलेर बसिरहेको हाम्रो नेपाली समाज होइन, फरक भाषा हुनसक्छ, फरक धर्म हुनसक्छ, फरक विचार हुनसक्छ होइन, तर नि यस्तो खालको हिंसा र यो जुन अराजकता फैलाउने जुन काम भइरहेको छ, कसैले पनि यस्ताको पक्षमा नलागौँ। लास्टमा होइन हामी हामीहरू सबैजना नेपाली हौँ होइन, हाम्रो देश सबैको साझा हो, हाम्रो झन्डा सबैको साझा हो। सबैजनाले कृपया यस्तो खालको अराजकतालाई कसैले पनि प्रश्रय नदियौँ। घृणा होइन, सद्भाव रोजौँ होइन, हिंसा होइन, संवाद रोजौँ र विभाजन होइन, एकता रोजौँ। र अन्त्यमा सबैभन्दा ठुलो धर्म चाहिँ मानवता हो र तपाईँ हामीहरूको पहिचान चाहिँ नेपाली हो। जय नेपाल।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ। हाम्रो च्यानल हाम्रो च्यानल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।